म चाहिँ यही लुगुदेखि यहाँ आएको, टाढादेखि नै बाइक बनाउन आएको। पुरै चाहिँ यसको भिडियोको मार्फत नै आएको बाइक बनाउन। मैले सबै काम बाइकको यहीँ नै बनाउने गरेको छु 6 महिनादेखि होइन। अनि उहाँले राम्रो काम गर्ने कारणले त्यही भएर म टाढादेखि नै यहीँ आउँछु बाइक बनाउन। मेरो नजिक पनि ग्यारेज छ, तर बनाउनु चाहिँ म यहाँ आउँछु राम्रो बनाउने कारणले।
अनि तपाईँको शुभ नाम चाहिँ?
शुभ नाम चाहिँ अर्जुन सावन्त।
पुरै खिया हो होइन, यो चाहिँ प्रत्येक सर्भिसमा सफा गर्नै पर्छ, गर्नै पर्छ। सो हेलो गाइज, मेरो नाम रुपेश पण्डित, तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel RK bike research centre. त आज मसँग एउटा यामाहाको भर्जन 2 FZ V2 motorcycle रहेको डिटेलमा बताउन वाला छौँ कि सर्भिसमा के के काम गर्नुपर्छ, के के कुरा हेर्नुपर्छ सर्भिस गर्दाखेरि। सो भिडियो हेरिराख्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन अलमा प्रेस गर्नु होला अनि साथीहरूलाई पनि सेयर गर्नु होला। हस् त भिडियो सुरु गरौँ। पहिलो नम्बरमा चाहिँ हामीले मोबिल झार्ने, जस्तो कि मसँग एउटा 12को गोटी हेर्लिन्छ। नम्बर 1मा मोबिल हामी झार्छौँ। यसको मोबिल झार्नको लागि यताबाट यो गोटी हेर्ने लाएर अनि यो खोल्दाखेरि हेर्न सक्नुहुन्छ मोबिल अब झर्छ, नट लुज भइसक्यो। सो गाइज मोबिल झर्न थाल्यो। 12 mmको गोटी हेल्डीले यो नट खोल्दाखेरि मोबिल झर्छ। सो नम्बर 1मा यो हेर्ने। नम्बर 2मा यसको मोबिल फिल्टर खोल्ने। मोबिल फिल्टर खोल्नको लागि हामीलाई 8 गोटी चाहिन्छ। त यहाँबाट मोबिल फिल्टर हामी खोलिदिन्छौँ। सो गाइज हेर्न सक्नुहुन्छ यो मोबिल फिल्टर रहेको छ। सो मोबिल जबसम्म झर्छ तबसम्म हामी यसको सिटहरू खोलेर अनि एयर फिल्टर ओपन गर्छौँ। हाम्रो एरियामा पानी परिरहेको छ, एकचोटि हेराइदिनुहोस् त। काठमाडौँमा आज 10 दिन पछाडि मात्रै पानी परिरहेको छ। हेर्न सक्नुहुन्छ कति राम्रो पानी परिरहेको छ। 10-12 दिनदेखि यति गर्मी भइरहेको थियो, यति गर्मी मान्छे पोल्ने खालको गर्मी भइरहेको थियो। अहिले चाहिँ अलिकति शीतल शीतल भएछ। सो हाम्रो यो सिट खुलिसक्यो। सो गाइज मिटर के भन्छ फिल्टरको कभर चाहिँ खोल्यो हामी। यो रहेको छ एयर फिल्टर, सो हेर्न सक्नुहुनेछ। अब यो खोलिसके पछाडि चाहिँ हामी फ्रन्ट स्कर्पिटको कभर खोल्छौँ। सो गाइज यो हो फ्रन्ट कभर, फ्रन्ट स्कर्पिट कभर हेर्न सक्नुहुन्छ। यो सबै हिलो हो, यो भनेको सबै माटो जमेको हेर्न सक्नुहुन्छ। यो यत्रो माटो जमेछ। अनि यहाँको एरियामा हेर्नु कति धेरै फोहोर भएको छ, पुरै कति धेरै फोहोर छ होइन, यो पुरै फोहोर भएको छ। यसलाई हामी पुरै मजाले साफ गरेर अनि भिडियोमा अगाडि देखाउनेवाला छौँ। अब यति खोलिसके पछाडि चाहिँ हामी स्पार्क प्लग खोल्छौँ। सो हेर्न सक्नुहुनेछ प्लगको कन्डिसन होइन, प्लग कालो भइरहेको छ। इन्जिन बनाएको थियो हामीले, तर पनि यो कालो भइरहेको छ। तेल धेरै खाइरहेको छ, सायद तेल खाइरहेको छ। सो गाइज यो गाडीले तेल धेरै खाइरहेको छ, हेर्न सक्नुहुन्छ प्लगको कन्डिसन। अनि यसको हालत पनि हेर्न सक्नुहुनेछ। अरू त त्यस्तै त्यस्तै हो। त्यसो यसलाई सफा गर्छौँ हामी। सो गाइज अहिले हामी चक्काको पुरै पार्ट खोलेर बाहिर निकालेर अनि सफा गरेर राखिसकेको छौँ। अनि यो बेरिङमा ग्रिसिङ कसरी गर्ने अनि यो पार्ट फिट गर्दाखेरि कहाँ कुन कुन ठाउँमा ग्रिस गर्ने त्यो बताउनेवाला छौँ। त भिडियो हेरिराख्नु होला। जस्तो कि सबभन्दा पहिला हामी सुरुमा चाहिँ यो बेरिङलाई ग्रिसिङ गर्छौँ। यो ग्रिसिङ गर्नुभन्दा पहिला यसलाई पहिला थोरै सफा गर्ने अनि यो पहिला कभर निकालेर कति मिस्त्रीहरूले माथिबाटै ग्रिस लगाइदिन्छन्, त्यो ग्रिस लगाएको केही फाइदा हुँदैन, झन् त्यसले घाटा हुन्छ, फाइदा चाहिँ केही हुँदैन। सो यसको पहिला यो कभर जुन छ नि यो कालोवाला, यो निकाल्ने। अब हेर्न सक्नुहुन्छ पुरै बेरिङ सुकिसकेको छ। यहाँको बेरिङ पुरै ग्रिसै छैन कि, यसमा पुरै सुकिसकेको छ। सो यसमा अब हामी ग्रिस हाल्ने, यसमा दाबेर यसरी हातमा ग्रिस लिने अनि पुरै भित्रसम्म दाब्ने, दाबेर यसरी घुमाउने। ग्रिस हाल्दाखेरि चाहिँ
माथि माथि मात्र लाउने होइन?
माथि माथिमा चाहिँ मात्र लाउने होइन, यसरी दाबेर ग्रिस लाउने। अनि भइसके पछाडि चाहिँ यो जुन छ नि यो कभर, यसलाई फिट गरिदिने। मजाले यो फिट पनि हुन्छ, निस्किन पनि मजाले निस्किन्छ। यसरी दाब्नु भयो भने यो फिट हुन्छ।
अनि यो गरिसके पछाडि चाहिँ यसलाई सफा गरिदिने, यो ग्रिसलाई पोछिदिने, किनकि यो ग्रिस यहीँ राख्नुभयो भने यहाँबाट झरेर यो हबमा जान्छ अनि ब्रेक फेल हुने सम्भावना हुन्छ हैन। त्यही भएर यो ग्रिस लगाउँदाखेरि ध्यान राख्नु होला कि यो ग्रिस बाहिर नहोस्, भित्री भित्री मात्र बेरिङकोमा मात्रै लागेको होस् है। सो सेम यस्तै गरी यताको पनि हामी बेरिङमा ग्रिसिङ गर्छौँ। सो गाइज अहिले हेर्न सक्नुहुन्छ यताको पनि भइसक्यो, यतापट्टि पनि हामी यो साइड पनि अर्को साइड पनि हामी बेरिङमा ग्रिस हालिसकेका छौँ। अनि त्यस पछाडि चाहिँ हामी यो हबमा चाहिँ हेर्न सक्नुहुन्छ दाग आएको छ, तर पनि हामी यसमा के अरे सफा गरेर अनि त्यस पछाडि चाहिँ के अरे श्रेष पेपर हानिसकेको छौँ, पुरै फ्रेस गरिसकेको छौँ। अनि त्यस पछाडि चाहिँ हामी यसमा यो हेर्न सक्नुहुन्छ यो हाम्रो ब्रेक सोल प्लेट हो। अब यसमा हामी ब्रेक सोल इन्स्टल गर्छौँ, जस्तो खोलेको थियो त्यस्तै हेर्न सक्नुहुन्छ पहिला ब्रेक सोल कस्तो थियो, अहिले हामी श्रेष हानेर एकदम सफा गरेर क्लिन बनाइसकेको छौँ। र यो के भन्छ यो ब्रेक सोल हाल्नुभन्दा पहिला चाहिँ एकचोटि हामीले यो जुन छ नि यो यसरी घुमाएर हेर्ने, यदि फ्री छैन भने चाहिँ यसमा मोबिल हालेर यसलाई फ्री गर्ने होइन, यो फ्री गर्ने है। हामी पहिले मोबिल सोइल हालेर फ्री गरेर अनि सफा पनि गरिसकेको छौँ। अनि त्यस पछाडि चाहिँ यसलाई यसरी इन्स्टल गरिदिने। सो हेर्न सक्नुहुन्छ यो इन्स्टल भइसक्यो। सो मैले धेरै जस्तो मिस्त्रीहरूलाई हेरेको छु, यहाँ यो जुन छ नि यो पोजिसनमा चाहिँ ग्रिस हालिदिन्छन्। यो पोजिसनमा चाहिँ ग्रिस नहाल्नु होला। यो पोजिसनमा ग्रिस हाल्नुभयो भने यहाँबाट चुहिएर ग्रिस यो ब्रेक सोलमा आएर के भन्छ सबै सर्छ होइन। अनि त्यसपछि चाहिँ ब्रेक कम लाग्छ कि ब्रेकै लाग्दैन। सो यहाँ चाहिँ ग्रिस हाल्नै पर्दैन। सो हेर्न सक्नुहुन्छ मजाले यो भइसक्यो। यो स्प्रिङमा पनि ग्रिसहरू केही हाल्नु पर्दैन। सो यसलाई अब हामी साइडमा राख्छौँ। अनि यो हेर्न सक्नुहुन्छ यो हामी पुरै सफा गरिसकेका छौँ, भित्रको बेरिङमा ग्रिस गरिसकेको छौँ। अनि अब हामी यसलाई फिट गरिदिन्छौँ। सो अहिले हाम्रो पछाडिपट्टिको चक्काको काम चाहिँ सिद्धिसक्यो। त्यस्तै गरी एकचोटि भाइतिर हेराइदिनुहोस् त, उता पनि पुरै मजाले त्यो फिल्टरको मोबिल फिल्टरको कभर अनि त्यो मोबिल फिल्टर बस्ने ठाउँ सफा मजाले गर्ने, अनि त्यस पछाडि चाहिँ मोबिल फिल्टर इन्स्टल गर्ने। सो गाइज अहिलेसम्म त तपाईँले नर्मल हेर्नुभएको छ कि यो चक्का खोल्ने, यो मोबिल फिल्टर खोल्ने, कभर मोबिल फिल्टर कभर खोल्ने, एयर फिल्टर खोल्ने, यो त नर्मल सर्भिसिङ भयो। अनि जेन्युन सर्भिसिङ कसरी गर्छौँ, जेन्युन सर्भिसिङ अरू के के काम हुन्छ त्यो बताउन लाग्छौँ। जस्तो कि यो एक्सिलेटर छ नि, यसलाई पुरै प्रोपर यो स्विच खोलेर यहाँको यहाँ अहिले म तपाईँले खोलेर हेराउँछु। यो खोलेर यहाँ पुरै सफा गर्ने, किनकि यहाँ पुरै जाम लागिरहेको हुन्छ, खियाहरू लागिरहेको हुन्छ, अनि यो एक्सिलेटर यो राम्रोसित फेरि पनि हुँदैन। सो पहिला अब हामी यसलाई खोलेर तपाईँहरूलाई डिटेलमा देखाउँछु। यो यसरी तान्यो भने सो हेर्न सक्नुहुन्छ यो पहिले के अरे पुरै खिया हो होइन। यो चाहिँ प्रत्येक सर्भिसमा सफा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। सो यो कति मिस्त्रीहरूले यो चाहिँ सफा गर्दैनन्, अनि 2-4 दिनपछि नै एक्सिलेटर भाँचिने, यो एक्सिलेटरको तार चेक गर्दैनन्, अनि लङ टुरमा जाँदा एक्सिलेटर भाँचिने, हिँड्दा हिँड्दा एक्सिलेटर भाँच्ने, यो जाम हुने, आफै ओभर स्पिड हुने गाडी हुन्छ होइन। सो त्यही भएर चाहिँ यो खोलेर एकचोटि हेर्दा केही टाइम लस हुँदैन, 2 मिनटको काम पनि हो, अनि केही नोक्सानवाला चिज पनि हो होइन। अनि कस्टमरलाई फाइदा पनि हुन्छ, अनि कस्टमर राम्रो पनि सोच्नुहुन्छ। सो यो चाहिँ सफा गर्नुपर्छ। त हामी यसलाई सफा गर्छौँ जस्तो कि, अनि यसलाई पेट्रोलले मजाले धोइदिने। यो पेट्रोलले धोइसके पछाडि चाहिँ यसलाई पनि भित्रबाट सफा गरिदिने। एकचोटि यो जुन घाट छ नि यसलाई एकचोटि तानेर हेर्ने कि यो कतैबाट चर्केको छैन नि या केही भएको छैन नि। यदि केही भएको छैन भने यहाँ थोरै मोबिल हालेर छोडिदिने। यो आफै यसरी यसरी घुमाउँदाखेरि भित्र तारमा जान्छ अनि फेरि हुन्छ, अनि भाँच्ने सम्भावना धेरै कम हुन्छ, अनि लङ लाइफ पनि हुन्छ यो तारको। सो अब सिम्पली यसलाई हामी जसरी खोलेको थियो त्यसरी नै एकदम फिट गरिदिने।
सो फाइनली गाइज, यो बाइक अहिले चाहिँ रेडी भइसकेको छ, एकदम पर्फेक्ट भइसकेको छ। हामी चलाएर पनि हेरिसकेका छौँ। अनि पहिला आउँदाखेरि कस्तो थियो, अहिले कस्तो भइसकेको छ। सो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला अनि साथीहरूले पनि सेयर गर्नु होला। यदि मसित तपाईँहरू काम गराउन चाहनुहुन्छ या बाइकको कुनै समस्या छ मसित या देखाउन चाहनुहुन्छ या बाइक रिपेयर गराउन चाहनुहुन्छ भने मेरो नम्बर 98299891, यो नम्बरमा कन्ट्याक्ट गरी मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो गाइज, एकचोटि चाहिँ हामी कस्टमर सरसित पनि एकचोटि कुरो गरेर हेर्छौँ कि हाम्रो सर्भिस कस्तो लाग्यो उहाँलाई। सो त्यसै गरी उहाँ सर चाहिँ यो बाइकको ओनर हुनुहुन्छ, उहाँले यो सर्भिस मेरोमा गराउनु भएको छ। सरसित डाइरेक्ट अब कुरो गर्छौँ है त। सर, तपाईँको नाम चाहिँ के हो
मेरो नाम अर्जुन साउद। म चाहिँ लुबुदेखि यहाँ आएको, टाढादेखि नै बाइक बनाउन आएको। उसले चाहिँ यसको भिडियो हेरेर भिडियोको मार्फत नै आएको बाइक बनाउन। मैले सबै काम बाइकको यहीँ नै बनाउने गर्छु 6 महिनादेखि होइन। अनि उहाँले राम्रो काम गर्ने कारणले त्यही भएर म टाढादेखि नै यहीँ आउँछु बाइक बनाउन। मेरो नजिक पनि ग्यारेज छ, तर बनाउनु चाहिँ म यहीँ आउँछु राम्रो बनाउने कारणले।
अनि तपाईँको शुभ नाम चाहिँ?
शुभ नाम चाहिँ अर्जुन साउद।
सो गाइज, यदि भिडियो राम्रो लागेको छ भने
लाइक सब्सक्राइब हान्नु होला, कमेन्ट गरेर।
अनि कमेन्ट गरेर केही कुरो बुझ्नु भयो भने, केही कुरो बुझ्नु भएन भने चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुनेछ।
अनि सस्तोमा राम्रो बनाउन चाहनुहुन्छ भने यो बालकुमारी पेट्रोल पम्पनिर आउन सक्नुहुन्छ, आएर कल गर्न सक्नुहुन्छ हाम्रो पण्डित सरलाई।
सो गाइज, आजको लागि यति नै। लाइक गर्नु।